शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान वेदव्यासले 18 पुराणको रचना गरिसकेपछि अब ती शास्त्रको श्रवण गर्ने, उपदेश गर्ने त्यो परम्परा निरन्तर रूपमा आजसम्म आइरहेको छ। यो अनादि परम्परा र अनन्तसम्म चल्ने परम्परा हो। किनभने ज्ञान एकबाट, गुरुबाट शिष्यमा, फेरि शिष्यबाट अर्को शिष्यमा गर्दै गुरु शिष्य परम्पराबाट नै ज्ञानको संरक्षण हुने गर्छ, ज्ञानको सञ्चार हुने गर्दछ। त्यसैले शास्त्रमा भनिन्छ वंश दुई प्रकारको हुन्छ, वंशो द्विधा। पाणिनीय व्याकरणमा बताइएको छ वंश दुई प्रकारको हुन्छ, वंशो द्विधा विद्यया जन्मना च। वंश दुई प्रकारको हुन्छ, एउटा विद्या वंश, अर्को जन्म वंश। हामीले बुबा, हजुरबुबा, जिजुबुवा भनेर जुन आफ्नो वंशको, आफ्नो पुस्ताको एउटा जन्मबाट त्यसरी बन्ने वंश हुन्छ भने अर्को विद्या वंश, गुरु, गुरुको पनि गुरु, त्यसपछि गुरुको पनि गुरु गर्दा यसरी गुरु शिष्यको पनि एउटा जुन परम्परा हुन्छ, वंश हुन्छ। यी शास्त्रको सन्दर्भमा कुरा गर्दाखेरि नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम। यो विद्यावंश, गुरु शिष्य परम्परा, यसरी शास्त्रको प्रसार र शास्त्रको रक्षा संरक्षण हुने गर्दछ। त्यही क्रममा शौनक आदि 88,000 ऋषि महर्षिहरूले 12 वर्षसम्म एउटा ज्ञान महायज्ञको आयोजना गरेका थिए र त्यो यज्ञमा यज्ञको प्रमुख वक्ताको रूपमा सुतजी महाराज व्यासासनमा बस्नुभएको थियो। सुतजी महाराजलाई व्यासासनमा राखेर आसन ग्रहण गराएर सत्कार गरिसकेपछि ऋषिहरूले हात जोडेर प्रार्थना गर्नुभयो, हामीलाई हजुरबाट, हजुर जस्तो वक्ता हामीले प्राप्त गरेका छौँ, हामीलाई शास्त्रको ज्ञानको उपदेश गर्नुहोस् भनेर प्रार्थना गरिसकेपछि सुतजी महाराजले ती 88,000 ऋषि महर्षिहरूका प्रति भन्नुहुन्छ, साधु पृष्ठम महाभागा भवद्भिः पुण्यकर्मभिः साधूनां समचित्तानां मतिर्लोकोपकारिणी। हे ऋषिहरू हो, तपाईहरूले साधु पृष्ठम अत्यन्तै राम्रो कुरा, अत्यन्तै राम्रो प्रश्न तपाईहरूले सुन्नुभयो, सोध्नुभयो। तपाईहरूले जे जिज्ञासा मेरो सामुन्ने जुन जिज्ञासा राख्नुभयो त्यो अत्यन्तै साधु छ, अत्यन्तै राम्रो छ। किनभने भवदेवी पुण्यकर्मभिः, तपाईहरू कस्ता भने आफ्नो जीवनमा पुण्यको सञ्चय गर्न चाहनुहुन्छ, आफ्नो जीवनलाई अत्यन्तै धन्य बनाउन चाहनुहुन्छ, आफ्नो जीवनको जीवन प्राप्तिको पुरुषार्थलाई तपाईहरूले भेट्न चाहनुहुन्छ। त्यसो भएर त्यस्तो पवित्र लक्ष्यका साथ, त्यो पवित्र उद्देश्यले जुन यो विशाल ज्ञान यज्ञ तपाईहरूले आयोजना गर्नुभयो र यहाँ मलाई सत्कार गरेर जुन किसिमको जिज्ञासा, जुन प्रश्न तपाईहरूले राख्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। यहाँ सुतजी महाराजले भन्नुहुन्छ साधुनाम समचित्तानाम, किनभने तपाईहरूको लक्ष्य अत्यन्त विशाल लक्ष्य छ। उदार चरित्र, उदार विचार भएका मान्छेले आफ्नो निमित्त मात्रै सोच्दैनन्, केवल आफ्नो स्वार्थको निमित्त मात्र उनीहरूले स्वार्थ पूर्तिको निमित्त, आफ्नो लक्ष्य पूर्तिको निमित्त मात्रै उनीहरूले कर्म गर्दैनन्। जो उदार व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिले वसुधैव कुटुम्बकम, यो सम्पूर्ण चराचर जगतमा भएका सम्पूर्ण प्राणीहरू सबै मेरा कुटुम्ब हुन्, सबै मेरा दाजुभाइ हुन्, यस किसिमको भावना उनीहरूमा रहेको हुन्छ। त्यो भावनालाई अङ्गीकार गरेर, त्यो भावनालाई आत्मसात गरेर उनीहरूले कर्म गर्ने गर्दछन्। त्यसैले जुन लोकको कल्याणको निमित्त तपाईहरूको बुद्धि नै कस्तो छ, तपाईहरूको विचार नै कस्तो छ भन्दा लोकको उपकार कसरी हुन्छ, सबैको कल्याण कसरी हुन्छ भन्ने उद्देश्य छ तपाईहरूको। मेरो मात्रै, केवल मेरो मात्रै लक्ष्य प्राप्ति गर्ने, मेरो मात्रै कल्याण गर्ने त्यस्तो बाटो तपाईहरू खोजिराख्नु भएको छैन। तपाईहरूले जुन पवित्र भावनाले यो यज्ञ सञ्चालन गर्दै हुनुहुन्छ, जुन ज्ञान यज्ञको आयोजना गर्नुभएको छ, यो तपाईहरूको लोकको उपकार गर्ने, सम्पूर्ण लोकको कल्याण गर्ने हेतुले यो काम गर्दै हुनुहुन्छ। र यस्तो बुद्धि कस्ता मान्छेमा आउँछ? सबैको कल्याणको निमित्त काम कसले गर्छन्? साधुनाम समचित्तानाम, अर्काको रिस गर्ने, डाह गर्ने, अर्काको राम्रो भएको, उन्नति भएको देख्न नचाहने त्यस्ता दुर्बुद्धिवाला त्यस्ता व्यक्तिले लोकको सबैको कल्याण चाहन्नन्, सबैको कल्याणको निमित्त कर्म गर्दैनन्। यसरी सम्पूर्ण लोकको नै कल्याण होस् भनेर त्यो समभावले, अत्यन्त उदार विचारले कर्म गर्ने भनेका केवल साधुहरू, त्यो उदार विचार भएका, समचित्त भएका, सामान्य सुख दुःख, आरोह अवरोह, उन्नति अवनतिबाट विचलित नहुने त्यस्ता साधु पुरुषहरू, त्यस्ता सज्जन पुरुषहरू, त्यस्ता बुद्धिमान व्यक्तिहरूले मात्रै यस्तो उद्देश्यले कर्म गर्छन्। तपाईहरूको जुन हिसाबले तपाईहरूले यो 12 वर्षसम्मको यो यज्ञ आयोजना गर्नुभएको छ, यो अत्यन्त पवित्र छ। र जुन प्रश्न तपाईहरूले यहाँ गर्नुभयो, यहाँ सुतजी महाराजले भन्नुहुन्छ, ममापि परितोषोस्ति कथानां कथने द्विजा अतोहं साधुवृत्तेभ्यो अतोहं साधुवृत्तेभ्यः कथयिष्ये विशेषतः। अब तपाईहरूले जसरी यो 12 वर्षसम्मको यज्ञ आयोजना गरेर जति कुराहरू सुन्दै आउनुभयो, जति सुन्ने इच्छा गर्नुभएको छ, यो देखेर ममापि परितोषोस्ति, मेरो मन पनि अत्यन्तै खुसी छ, किनभने यो काम यहाँ धेरै सम्पूर्ण लोकको कल्याणको निमित्त गरिएको छ, सबैको हितको निमित्त गरिएको छ। त्यसैले म तपाईहरू जस्ता ऋषिलाई, तपाईहरू जस्ता ज्ञान प्राप्तिको साधना गरिरहेका तपस्वीहरूलाई मैले भगवानका चरित्रहरू, भगवानका लीलाहरू र जीवनको एउटा सत मार्ग, शास्त्रको मार्ग तपाईहरूका प्रति मैले व्यक्त गर्न पाउँदा, तपाईहरूलाई बताउन पाउँदा म पनि खुसी छु। त्यहाँ सुतजी महाराजले भन्नुहुन्छ, अतोहम साधुवृत्तेभ्यः, त्यसकारण, किनभने जहाँ जुन ज्ञान दिँदाखेरि, जुन ज्ञान बाँड्दाखेरि धेरैको समक्षमा पुग्छ र जुन ज्ञानले, ज्ञानको थोरै पनि वचनले धेरै मान्छेलाई, धेरै प्राणीलाई पवित्र बनाउँछ, उनीहरूको कल्याण गर्छ भने त्योभन्दा कल्याणदायक कर्म यो संसारमा अरू केही छैन। त्यसैले म अत्यन्तै खुसी छु, म अत्यन्तै प्रसन्न छु तपाईहरूको भावबाट, तपाईहरूको श्रद्धाबाट र तपाईहरूको लोकको, सम्पूर्ण लोकको कल्याण गर्ने जुन विचार, जुन उद्देश्य, पवित्र उद्देश्य छ, त्यसबाट म अत्यन्तै अत्यन्तै प्रसन्न छु। अतोहम साधुवृत्तेभ्यः, त्यसो भएर मैले त्यही अनुसार, त्यही भावले नै मैले जसरी 18वटा पुराणको बारेमा मैले व्याख्या गरेँ, 18वटा पुराणको बारेमा मैले बताएँ, यहाँ भन्नुहुन्छ ती शौनकादि ऋषि 88,000 ऋषिहरूले जब सुतजी महाराजबाट 18 पुराण श्रवण गरिसकेपछि हामीलाई अब उपपुराणको बारेमा पनि ज्ञान बताउनुहोस् भनेर हात जोडेर प्रार्थना गरेका थिए। त्यसपछि भन्नुहुन्छ, तपाईहरूको यो प्रश्न अत्यन्तै उत्कृष्ट, अत्यन्तै राम्रो प्रश्नबाट म खुसी छु। त्यसैले अब यो लोकको कल्याणको निमित्त गरिएको यो कार्यमा मैले पनि अब तपाईहरूलाई अत्यन्त सुष्ठु तरिकाले, अत्यन्त राम्रोसँग, विशेष प्रकारले अब बाँकी रहेका शास्त्रको बारेमा पनि उपदेश गर्नेछु भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। अनि त्यसपछि फेरि अन्य शास्त्रहरूको पुराण, अन्य शास्त्रहरूको प्रवचन प्रारम्भ हुन्छ। त्यसैले यो शास्त्रको अध्ययन र श्रवणको परम्परा, यो क्रमलाई निरन्तर गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 31 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 15, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष नवमी तिथि, स्वाति नक्षत्र, सिद्ध योग, कौलवकरण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री, अग्नि र विवाहको लागि समेत शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तनेछ। त्यसैगरी आफूले गरेका कामबाट कुनै न कुनै किसिमको आफैलाई नै आत्मसन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। त्यसैगरी आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न नसकिँदाखेरि आलोचित बनिने अवस्था देखिएको छ। आजको दिनमा कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। गरेका निर्णयहरूमा विवादित बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। मान सम्मान घटेर जानेछ, कसैबाट आलोचित बन्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यको सक्रियता बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा रुचि जाग्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने, अप्ठ्यारो काममा लाग्नुपर्ने स्थिति देखा पर्नेछ। अरूको लहै लहैमा लाग्दाखेरि महत्त्वपूर्ण काम बिग्रने अथवा छुट्ने अवस्था पनि देखा परेको छ। यात्राको क्रममा केही समस्याहरू, झन्झटहरू बेहोर्नुपर्ने स्थिति पनि आजको दिनमा देखिएको छ। तथापि आजको दिनमा आशा मारेको क्षेत्रबाट धन फिर्ता हुने अवस्था देखा पर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति र मुनाफाको स्थिति देखा पर्नेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही प्रतिकूलता देखा पर्नेछ। मुद्दा मामिला र विवादहरू थपिनेछन्। शत्रुवर्गहरूबाट सजग बन्नुपर्ने अवस्था देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिने, प्रतिस्पर्धाहरूमा पछि पर्न सकिने अवस्था आउनेछ। त्यसैगरी गलत कार्यको पछाडि संलग्न भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। मान सम्मान बढेर जानेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन, सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तुष्टि, सन्तोषको अनुभूति हुनेछ। पठन पाठनको कार्यमा प्रशस्त प्रगति गर्न सकिनेछ। त्यसैगरी सोच्दै नसोचेको क्षेत्रमा प्रगति हुने योग रहेको देखिएको छ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। सबैले तपाईँको बौद्धिकताको प्रशंसा गर्नेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवन अत्यन्तै घनिष्ठ र सुमधुर रहनेछ। जग्गा जमिन सम्बन्धी विवाद, पैतृक सम्पत्तिको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति, साथीभाइहरूसँग रमाइलो जमघटको स्थिति, मित्रहरूसँग मिलनको योग, लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग भेटघाट र नयाँ व्यक्तिसँगको सहकार्यको योग पनि रहेको देखिएको छ भने कसैबाट उपहार अथवा नयाँ वस्त्र आभूषणहरू प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच मनमुटाव बढेर जानेछ। काम गर्ने प्रशस्त काम गरे पनि त्यसको प्रतिफल भने न्यून रहने अवस्था देखिएको छ। नकारात्मक चिन्तन हाबी हुन सक्ने सम्भावना पनि देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक महत्त्वपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा आफन्तबाटै आलोचित हुनुपर्ने अवस्था पनि आउनेछ भने प्रेम जीवन अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा लेनदेनमा सहभागी नहुनुहोला, आर्थिक कारोबार नगर्नुहोला, बोलीको प्रयोग गर्दाखेरि धेरै नै सजग रहनुहोला। आफन्तसँग विवाद, छरछिमेकीसँग मनमुटावको स्थिति पनि देखा परेको छ। साथीभाइहरूले पनि अपेक्षित सहयोग नगर्ने स्थिति देखा पर्नेछ। गर्दा कुनै काम गर्दा अरूको लागि समय व्यतीत हुने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अपजस आइलाग्ने, आफन्तबाटै आलोचित बन्नुपर्ने स्थिति पनि देखा परेको छ भने निर्णय क्षमतामा पनि कमी आउनेछ। नकारात्मक किसिमका चिन्तनहरू मनमा रहनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। मन आनन्दित र प्रफुल्लित रहनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्यको योग रहेको देखिएको छ भने पदोन्नति र मान सम्मानमा वृद्धि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि उत्पादक क्षेत्रमा त्यसको खर्च हुनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सबैले प्रशंसा र तारिफ गर्नेछन्। सुखमा वृद्धि हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चमा दुवैमा वृद्धि हुनेछ। आर्थिक सङ्कटले केही सताउन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा कमी आउन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। धार्मिक कार्यमा संलग्नता बढ्नेछ। समाज सेवामा सक्रिय भइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट जानकारी अथवा विश्लेषण प्रस्तुत गर्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच, हाम्रो चिन्तन र हाम्रा कर्महरूको पनि निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँले कार्य गर्नुभयो भने तपाईँका अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि नजरअन्दाज नगरिकन अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन शुभमय, मङ्गलमय, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका। अर्हण्यनित जैन शासन रथ कर्मेति मीमांसका स्वयं नो जाति च वाञ्छित फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा जातक जन्मदाखेरि कस्तो कस्तो प्रकारको ग्रहमा त्यो व्यक्ति जन्मदाखेरि शुभ फल हुन्छ र कस्तो कस्तो समयमा जन्मदा अशुभ फल हुन्छ भन्ने विषयलाई लिएर अब यहाँहरूले धैर्यतापूर्वकले श्रवण गरिबक्स्योस्। जसरी जातक जन्मियो, मूल, मघा, अश्लेषा, ज्येष्ठा, माङ्गलिक, कालसर्पयोग, ग्रहहरूको वक्र अवस्था, ग्रह चाहिँ नि वृद्ध अवस्था, मृत अवस्थामा छ भनेदेखि व्यक्तिहरूलाई जीवनमा अलि कष्टहरू चाहिँ नि प्राप्त हुन सक्छ। हेरिबक्स, मूल पनि छैन, मघा पनि छैन, ज्येष्ठा पनि छैन, अश्लेषा पनि छैन, कुनै प्रकारको दोष पनि छैन भनेदेखि त्यो व्यक्ति सुखित हुन्छ। कसरी सुखित हुन्छ? उसले पूर्व जन्ममै राम्रो कर्म गरेको हुन्छ नि त। कुनै प्रकारको बिउ रोप्दाखेरि त्यो बोट राम्रो हुनको लागि त पहिला बिउ राम्रो हुनु पर्यो, होइन त? अनि त्यो भूमि राम्रो हुनु पर्यो, त्यो भूमिमा मलजल हुनु पर्यो, अनि मात्रै फल चाहिँ नि राम्रो लाग्छ। हेरिबक्सोस्, पूर्व जन्ममा शुभ कर्म गरेको छ भनेदेखि त्यो व्यक्ति चाहिँ नि धनाढ्य कुलमा गएर जन्म लिन्छ। त्यो धनी कुलमा मात्रै जन्म लिनु ठुलो कुरो हो र गुरुजी? होइन। सानै कुलमा पनि जन्म लिएको छ भनेदेखि माता पिता गुरुका कृपाले, भगवानका कृपाले शिक्षा दीक्षामा राम्रो भयो, उन्नति प्रगति गर्दै गयो भने र सत्सङ्गत प्रेमी बालक हुँदै गयो भने त्यसले ठुलो चाहिँ के त भन्दाखेरि नाउँ, इज्जत, मान, पदवी पाउँदै जान्छ। किन भनी बक्सिन्छ भन्दाखेरि त्यो कुण्डली कसरी बन्छ?
भन्दाखेरि कुण्डली बन्ने भनेकै पूर्वजन्मको संस्कारले बन्ने। पूर्वजन्मको संस्कार राम्रो भएन भने कुण्डली राम्रो आउँदैन, यो कुरा पक्का हो। भगवान कृष्णको कुण्डली हेर्नुहोस्, भगवान रामको कुण्डली हेर्नुहोस्, रावणको कुण्डली हेर्नुहोस्, विभीषणको कुण्डली हेर्नुहोस्, मेघनाथको कुण्डली हेर्नुहोस्। ल रामकै कुण्डलीको बारेमा चर्चा गरौँ नि त। भगवान राम सप्तमाङ्गली परिबक्स। आज भगवान राम, राम नाम सत्य है, कृष्ण नाम गोपाल नाम सत्य। एउटा साधारण धोबीले अरूले लैसकेको नारीलाई फेरि म ल्याउनेवाला त्यस्तो राम जस्तो लाछी होइन क्या भनेर आफ्नो नारीलाई ताडना यानि पिट्दै रहेछ। त्यो गुप्तचरले सुने, भगवान्लाई रामलाई सुनाए, रामलाई असह्य भयो। रामले चाहिँ नि सीतालाई त्यक्त गर्नु छोड्नुभयो। किन छोड्नुभयो भन्दाखेरि हे कलिकालका मनुष्य हो, तिमीहरूलाई यस्तो पर्छ है भनेर छोड्नु भएको। र भगवान रामको नि पूर्वजन्ममा केही त्यस्तो थियो होला र उहाँको पनि सप्तम स्थान भनेको पत्नीको घर, सीताजीको केही कसुर नहुँदा पनि पत्नी वियोगमा बस्नु पर्यो। हेरिबक्स है, सुनिबक्स। त्यस कारणले आफ्नो कुण्डलीमा जे लेखेको छ त्यो चाहिँ नि भोग्नै पर्छ। गरुड पुराणमा भगवानले भन्नुहुन्छ, ना भुक्ते क्षयते कर्म कल्पकोटि शतैरपि। बाबु गरुड, तिमीलाई के कुरा भन्नु, मेरी लक्ष्मी, मेरी पत्नी अर्धाङ्गिनी लक्ष्मी मेरो चरणमा बस्नुहुन्छ, सधैँभरि चरण दाबिरहनु। लक्ष्मीले कहिले काखमा बसेर देखिँदैन, चरणमा बस्नुहुन्छ। तर उहाँलाई पनि पीडा छ। उहाँ भन्नुहुन्छ कहिले घुम्न जाउँ, कता जाउँ, कता जाउँ, कता जाउँ भन्नुहुन्छ। म कहिले भक्तको सेवा गर्न जानुपर्छ, कहिले गह र गोहीको लडाइँ हुन्छ त्यहाँ चाहिँ सुदर्शन चक्रले छेदन गर्न जानुपर्छ, काहीँ बामन बन्नुपर्छ, भगवान्को 24 कहीँ चाहिँ नि कछुवा बन्नुपर्छ। हेरिबक्स्यो त भगवान्लाई कति गाह्रो। 24 अवतार परमात्माले लिनुभयो के को लागि? हजुर हामीलाई चाहिँ नि रक्षा गर्नको लागि भगवान्ले चाहिँ नि 24 अवतार चाहिँ लिनुभयो कि होइन? हो नि। त्यस कारणले सप्तम स्थानमा भएको मङ्गलले वैवाहिक जीवनलाई चाहिँ नि कष्ट दिलाउँछ। अब अहिले ज्योतिषशास्त्रमा 1, 4, 7, 8, 12 घरमा मङ्गल बस्यो भने माङ्गलिक ग्रह। यसको निदान उपाय। रुग्ण भनेको रोग लगाइसकेपछि त्यसको त्यो मेडिसिन हुन्छ नि, औषधि, ओखदिया भन्छ संस्कृतमा। त्यो औषधिहरू भनेको चाहिँ नि पुरुष जाति हुनुहुन्छ भनेदेखि अर्क भनेको एउटा वृक्ष हुन्छ, दुध आउने सानो आँखको वृक्ष, त्यो आँखको वृक्षसँग विवाह गर्नु पर्यो पुरुष जाति भए, माङ्गलिक परेको छ भने। अब नारी जाति छ भनेदेखि चाहिँ नि कुम्भ विवाह, बेल विवाह, लक्ष्मीनारायणको प्रतिमासँग विवाह, त्यो पात्रमा लेख्दैछ कुम्भ विवाह भनेर। एकजना विद्वान महाशय, उहाँलाई गाली नगरौँ, थाहा नभएर उहाँलाई बिचरा महादेव थान कोटेश्वर मन्दिरमा कुकुरसँग विवाह गरिदिनु भएको छ। सुन्न अप्ठ्यारो लाग्छ होला, कुकुर त फेरि सानो होइन नि, फेरि स्वाभिमानी विवेकशील प्राणी हो त्यो, नाउँ मात्रै कुकुर हो, ऊ जस्तो ज्ञानी हामी छैन। उहाँले कुकुरसँग बिहे गरिदिनु भएछ। नानी बिचरा कता कता भौतरै भतरै चाहिँ हाम्रो अफिसमा आइछिन् कोटेश्वरमा। गुरु मैले त माङ्गलिक काटिसकेँ भनेर भन्नुभयो। ए नानीलाई काटे भए त राम्रै भयो, कुन कुन समयमा लगनमा गर्नुभयो? लगनमा गएर राति 12 बजे कुकुरसँग बिहे गरेको। द्याट लाटी कसले भने यो भने, खोइ एउटा श्राद्ध गर्ने गुरु हुनुहुन्थ्यो, यसो गर्नुपर्छ भन्नुभयो। ल नानी यो चाहिँ मैले सुनेको छैन, अरूलाई नभन्नु यस्तो कुरा। अब मेरै मनमा कुरा आउँदैन, मैले टेलिफोन यो चाहिँ टेलिभिजन मार्फतमा भन्ने, अब सबैले सुन्नुभयो यो कुरा। त्यस कारणले त्यो विवाह गर्ने भनेको चाहिँ नि कुम्भ विवाह त्यो दोष काट्नको लागि। अब फेरि सप्तमाङ्गलिक अष्टमाङ्गलिक नारीहरू छन् भनेदेखि या पुरुषहरू छन् भनेदेखि अब अहिले त जातभातको पनि कुरा हुँदैन। जातभातको कुरा हुन्छ, छुवाछुतको हुँदैन, छुवाछुत गर्न पाइँदैन। र नेवारले नेवारकै केटी भयो भने खुसी हुनुहुन्छ, ब्राह्मणले ब्राह्मणै भने खुसी हुन्छ। वर्ण शङ्कर चाहिँ नहुनु भनेर गीता पनि लेखेको छ। हाम्रो धर्म संस्कार परम्परा ऋषि मुनिदेखि चल्दै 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 आएको गोत्रमा विवाह गर्नु हुँदैन। गोत्रमा विवाह के हुन्छ? सगोत्रीमा यदि विवाह भएर गर्यो भनेदेखि र 11औं दिनमा खायो भनेदेखि कुकुरको योनिमा गएर जन्मिन्छ भनेर गरुड पुराण लेखेको छ। शास्त्रको नियमले नियम मान्न पर्यो, नमान्ने त यो कुरै होइन प्रभु। जसले शास्त्रै मान्दैन, जसले संस्कृति मान्दैन, सनातनी धर्म मान्दैन भने उसले त यो टिभी हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन। जसले हेर्छ, जसले बोल्छ, जसले भन्छ, उसले मान्छ, खुसी हुन्छ ऊ। एकजना पाँच थरका चाहिँ नि लिम्बू दाइले चिठी लेख्नुभएको छ इमेज च्यानलमा, माननीय ज्योतिष विदुर नेउपाने, हेर बिचरा उहाँले मलाई माननीय भन्नु, उहाँले कति श्रद्धा गर्नुभयो, मलाई भन्नु भनेर होइन, उहाँले सधैँ कार्यक्रम हेर्नुहुन्छ अरे। माननीय ज्योतिषज्यू हजुरले भनेका कुरा साह्रै खुसी लाग्यो। सबैलाई खुसी लाग्छ भन्नु सकिँदैन नि। शास्त्र मान्छ भनेदेखि 100मा 100% 100मा 100% हुन्छ, शास्त्र मान्दैन भने लाग्दैन त्यसलाई कुरा। त्यस कारणले यो सम्पूर्ण कुरा चाहिँ नि शास्त्र अनुसारले चाहिँ हामीले गर्नुपर्छ। हाम्रो माङ्गलिक कसरी दोष काट्ने हो, नवग्रह कसरी शान्ति गर्ने हो। अब यसमा अहिले अलिकति के छ त भन्दाखेरि अलिकति मानवहरूको चाहिँ नि अलिक व्यापार बिजनेसहरू ज्योतिष पनि धेरै हुनुभयो, धेरै एकदम व्यवसाय हुँदै गयो। सेवा हुनुपर्ने, परोपकारी सेवा हुनुपर्ने, अब अहिले कसरी पैसा झार्ने भन्ने सेवा हुन थाल्यो। यी भक्त कस्ता हुन्, यिनले कति पैसा दिन्छन् भन्ने भावना हुन थाल्यो। र त्यो भक्त कसरी पीडित भएर आएको छ है, त्यसलाई सेवा कसरी गर्न सक्यो भनेदेखि अनि मेवा परमात्माले दिनुहुन्छ। पौरोहित्य भनेको के हो? पौरोहित्य भनेको जजमानको पहिल्यै हित चिताइदिने क्या। मेरो जजमान पढेर ठुलो पोस्टमा पुगोस्, अफिसर बनोस्, सरकारी चिल्ला गाडी चढेर हिँडोस्, अनि मैले त 1000 रुपियाँ त फ्याँकिदिइहाल्छ नि। जजमानै भाडा बस्यो भने त्यसले के पैसा दिन्छ? पैसा दिन सक्दैन। पूर्व पौरोहित्य भनेको पहिलेदेखि उहाँको हित चिताउनु भएर पुर्याइद बा भनेको। त्यस कारणले यहाँलाई ज्योतिष शास्त्र, वास्तुशास्त्र, भागवत प्रवचन कुनै प्रकारको विषय प्रसङ्ग यदिमा चाहिँ नि सम्झाउनु पर्छ भनेदेखि हामीहरूलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।